भेटनरी फिजिसियन अथवा उत्पर। आज मैले सम्मानित पशु चिकित्सा पेसा कसरी सिर्जना गर्ने यो विषयमा 10वटा पोइन्टमा भिडियो लिएर आएको छु। पहिलो कुरोमा के हो भने नि, never treat animal without appropriate fee. Fee is nothing but is a professionalism. It may be 1 rupees. तपाईँ चाहे 1 रुपियाँ किन नलिनुहोस्, तर आफ्नो क्लाइन्टहरूसित जुन छ नि फीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ र हमेसा फी लिन नलिकन चाहिँ उपचार गर्नु हुँदैन। दोस्रो कुरो, always attempt to prefer the diagnosis based treatment over patent. हमेसा चाहिँ रोग निदानको माध्यमबाट तपाईँ आफ्नो क्लाइन्टहरूको उपचार गर्नुहोस्, त्यो होइन कि तपाईँले चाहिँ जथाभावी उपचार गर्नुभयो भने। तेस्रोमा never allow substitute of your prescribe medicine. तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ चाहिँ काउन्सलर हो, सेलर होइन। तपाईँले धेरै कम्पनीहरूले तपाईँलाई इन्फ्लुएन्स गर्न आउँछ कि यो मेरो औषधि युज गर्नुहोस्, यो औषधि राम्रो छ, तर तपाईँ काउन्सलर हो भन्ने कुरो बुझ्नुहोस्, किनभने तपाईँले पेसेन्टलाई ठिक गर्दै हुनुहुन्छ। जब तपाईँको पेसेन्ट ठिक हुँदैन तपाईँसित चाहिँ क्लाइन्ट आउँदैन। त्यसैले चाहिँ त्यसको सब्सटिच्युट कहिल्यै युज नगर्नुहोस्। हमेसा तपाईँले चाहिँ आफूले लेखेको प्रिस्क्रिप्सन युज र त्यो भोज भतेर जहाँ पार्टीहरूमा गएर तपाईँको टेक्निकल नलेज जुन छ नि डिस्ट्रिब्युट नगर्नु, यो चौथो मेरो सल्लाह हो। पाँचौँमा जुन छ नि किसानको घरमा जानुहुन्छ या कुनै किसिमको गिफ्ट चाहिँ कहिले पनि एलाउड नगर्नुहोस्, किनभने कुनै पनि गिफ्ट गर्नुभयो भने तपाईँको पेसा गयो। छठौँमा give first come first priority. चाहे तपाईँको रिलेसन किन नहोस्, रिलेटिभ नहोस्, तपाईँ जो पहिला आउँछ उसलाई प्रायोरिटी दिनुहोस्। र नयाँ सातौँमा चाहिँ नयाँ प्रिस्क्रिप्सन प्याडमा जहिले पनि लेख्नुहोस् र तपाईँ चाहिँ नेक्स्ट टाइम चाहिँ त्यो क्लाइन्ट तपाईँसित भेट्न आउँछ भने तपाईँले चाहिँ के गर्नु भने नयाँ फ्रेस प्रिस्क्रिप्सन प्याड बनाएर दिनुहोस् र त्यसको लागि चाहिँ तपाईँले चार्ज गर्नुहोस्। र अर्को चाहिँ नौमा के भने नो मोर हिस्ट्री फार्मर। किसानसित अनावश्यक कुरो सोध्दै नसोध्नुहोस् र तपाईँ आफ्नो गाडीको पछाडि जुन छ नि त्यो ब्लू क्रसको चाहिँ म भेटनरी डाक्टर हो, टेक्निसियन हो भनेर चाहिँ नलगाउनुहोस्। Thank you for watching this video. Thank you.